नमस्कार आदरणीय दाजुभाइ दिदीबहिनीहरू, नेपालभित्रका नेपाल बाहिरका। अहिले जहाँ पनि हामी नेपालीहरूको कान पाकिसकेको छ, सहकारी ठगी, सहकारी ठगी, सहकारी ठगी। र एउटा चाहिँ म काठमाडौँमा पहिलो पटक काठमाडौँको हनुमान ढोकाको इन्चार्ज भएर आएको एउटा सेयर यहाँलाई मैले गर्न चाहेँ। त्यो बेलामा सुधीर बस्नेतको यही सहकारी ठगीमा हाम्रो एउटा टिमले अनुसन्धान गरेको थियो। अनुसन्धान गरेर एउटा रिपोर्ट तयार गरेको थियो। त्यो रिपोर्ट हामीले सरकारलाई पनि बुझाएको थियौँ। अब त्यो रिपोर्ट अहिले कहाँ छ भन्ने मलाई थाहा छैन, किनभने यहाँका रिपोर्टहरू रिपोर्ट बनाइन्छ, तुरुन्त त्यो टालटुल गर्नलाई रिपोर्ट बनाइन्छ, रिपोर्ट बनाएर थन्काइन्छ, त्यसपछि त्यसको रिपोर्टको अनुसार कारवाही केही पनि हुँदैन। र त्यो बेलामा हामीले यो 15-20 वर्ष अगाडि नै हामीले यो गल्ती भएको छ, यसरी ठगी भएको छ, सरकारले नियामक निकायहरूले गर्नुपर्ने कामहरू सहित हामीले जानकारी गराएका थियौँ। त्यति मात्र होइन, यो प्रब्लमलाई कसरी सर्ट आउट गर्न सकिन्छ भनेर पनि दिएका थियौँ। त्यो कसैले हेरेन। त्यस कारणले यो अहिले देश प्रताडित भएको छ। तीन खम्बे नीति के खम्बे नीति भन्ने छ, यसमा खिया लागिसकेको छ, ढुसी परिसकेको छ, मक्किसकेको छ र कुन बेला चाहिँ क्र्यास हुन्छ थाहा छैन। अब अहिले हेर्नुहोस्, यो देशमा चाहिँ जहाँ पनि त्यो बेलामा नै समयमै stitch in time saves nine भने जस्तै त्यो गरिदिएको भए अहिले कति राम्रो हुन्थ्यो, त्यो हुन सकेन। अब अहिले अब त्यो हिजोको पास्टतिर नजाउँ, अब अहिले पनि व्यापक आम दाजुभाइ दिदीबहिनीहरूले दुःख गरेर पसिना चुहाएर कमाएको पैसा सहकारीमा राखेको धेरै ठाउँमा हिनामिना भएको छ। थोरै सहकारीहरूले, कोही सहकारीले उत्कृष्ट काम गर्नुभएको छ, जसले आफूलाई दिएको जिम्मेवारी उत्कृष्ट गर्नुभएको छ, इमान्दारपूर्वक गर्नुभएको छ। तपाईँहरूलाई धन्यवाद छ। तपाईँहरूलाई नेपाली जनताहरूले तपाईँहरूलाई स्याबासी दिएका छन्। अब आयो अहिलेका सहकारीका कुराहरू। हेर्नु, सबै पार्टीका मान्छेहरू कुनै न कुनै धेरै ठाउँमा सहकारी ठगीमा इन्भल्भ भएको खबरहरू हामीले दिनदिनै पढ्दै आएका छौँ। कोही नेपाली काङ्ग्रेसका मान्छे, राष्ट्रिय स्वतन्त्र पार्टीका चाहिँ सभापति स्वयं र उहाँका अरू टिमहरू सहकारी ठगीमा, नेपाली काङ्ग्रेसको धनराज गुरुङजी लगायत अरूहरू सहकारी ठगीमा, राष्ट्रिय स्वतन्त्र पार्टीको के अरे राप्रपाको सहकारी ठगीमा, एमालेको सहकारी ठगीमा यो यसरी आएको छ। र विशेष समितिले पनि रिपोर्ट दिएको छ। विशेष समितिको रिपोर्टको लागि त्यो टिमलाई पनि धन्यवाद दिन चाहन्छु। तर मेरो भनाइ एउटा पुलिसको अफिसरको हैसियतले यस्ता ठगहरूलाई कारवाही गर्नको लागि कसैको रिपोर्ट कुर्नु पर्दैन। यदि सम्बन्धित निकाय इमान्दार हुने हो भने कसैको रिपोर्ट कुर्नु पर्दैन। खैर, उहाँको रिपोर्टमा, त्यो विशेष समितिको रिपोर्टमा केही अब आउने दिनमा कसरी सरकार अगाडि बढ्नुपर्छ, कसरी ती पीडितहरूलाई चाहिँ एड्रेस गर्ने कुराहरू पनि आएको छ। त्यसको लागि उहाँहरूलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। अब आयो अहिले घटना चाहिँ घटिरहेका, अनुसन्धान भइरहेका कुराहरू। अब पोखरामा कास्की प्रहरी कार्यालयमा अनुसन्धान जारी छ। छविलाल जोशीजीलाई, उहाँ पूर्व प्रहरी पनि हुनुहुन्थ्यो, उहाँलाई पक्रेर लगेको छ, उहाँको बयान लिएको छ र बयान लिँदाखेरि उहाँले जीवी र रविको नाम तोकेरै बताउनु भएको छ। त्यसकारणले मलाई विश्वास छ नेपाल प्रहरीले हेरिरह होला। नेपाल प्रहरीको प्रोफेसनल पुलिस अफिसरले प्रमाण सङ्कलन गरेको होला, तथ्यको आधारमा उनले गरेको होला र गर्छ नि। किनभने मलाई विश्वास छ नेपाल प्रहरीले धेरै केसेसहरूमा, अहिले चाहिँ कुनै कुनै केसेसहरूमा, यही ठगी केसहरूमा चाहिँ कोही अब रविजी पावरमा आउँदाखेरि चाहिँ नेपाल प्रहरीका प्रमुख नै गएर उहाँको केही इन्भल्भमेन्ट छैन, प्रधानमन्त्रीले इन्भल्भमेन्ट छैन, त्यो बेलाको साझेदारी खड्गप्रसाद ओलीजीले नि इन्भल्भमेन्ट छैन भनेर भनेको त हाम्रो अगाडि ताजै छ। तर अहिलेको विशेष समितिले देखाइसकेको छ र हामीले तथ्य प्रमाणहरू अध्ययन गरिसकेको छु। म नेपाल प्रहरीको हिसाबले तथ्य प्रमाणहरू मैले अध्ययन गरिसकेको छु र उहाँको इन्भल्भमेन्ट देखिन्छ। त्यस कारणले मेरो अनुरोध तुरुन्त उहाँहरूले चाहिँ अब यसमा कन्फर्म गर्ने होइन, उहाँहरूले कानुनी राज्यलाई, यो कानुनी राज्यलाई स्थापित गर्नको लागि उहाँहरू साँच्चीकै यदि लड्नु भएको छ भने उहाँहरूले यसलाई सघाउनुपर्छ। उहाँ मात्र होइन, धनराज गुरुङजीले पनि सघाउनुपर्छ। अर्को चाहिँ एमालेको त्यो विराटनगरमा एमालेको अहिलेको चाहिँ लेखा समितिका सभापतिको म्यामले पनि सघाउनुपर्छ। यी सबै यावत सबैले सघाउनुपर्छ अनुसन्धानमा।
यदि कानुनी राज्यको ड्यु प्रोसेस अफ ललाई विश्वास गर्ने हो भने सघाउनुपर्छ। त्यति मात्र होइन, दुःखको कुरा अस्ति मात्र एउटा पत्रिकामा पढ्न आइयो, यो सहकारीमा ठग सङ्गीता तामाङजीको नाम पनि उहाँ सहकारी बोर्डमा चाहिँ नेपाली काङ्ग्रेस, त्यसमा पनि आर्जु म्यामले चाहिँ उहाँलाई चाहिँ नियुक्त गरेको भन्ने कुरा पनि आएको छ। यो घोर आपत्तिजनक कुरा हो। तपाईँहरू सुध्रिनुपर्छ, सबैजना सुध्रिनुपर्छ, राजनीति गरेको मान्छेहरूले सुध्रिनुपर्छ, रियलाइज गर्नुपर्छ र आफै कानुनको दायरामा ल मेरो नाममा मेरो उसमा चाहिँ प्रश्न चिन्ह आयो, प्रश्न चिन्ह आएपछि म जान्छु सम्बन्धित निकायमा, ल मलाई अनुसन्धान गर्नुहोस् भनेर जानुपर्छ। कन्फ्रन्ट गर्नु खोज्नु भने तपाईँलाई यसले चाहिँ सेट ब्याक गर्छ। यो मेरो आफ्नो अनुभवले भनेको। त्यस कारणले म सबैलाई अनुरोध गर्दछु, अनुसन्धानमा सबैले सहयोग गर्नुहोस्, कन्फ्रन्टेसन गर्ने दुर्भाग्य ननिम्ताउनुहोस्। अस्ति पोखरामा देखियो एउटा समूह बिचरा ती सहकारी पीडितहरू हामीलाई न्याय चाहिन्छ भन्ने सहकारी पीडित र अर्को राष्ट्रिय स्वतन्त्र पार्टीका साथीहरू त्यहाँ चाहिँ कन्फ्रन्ट गर्नलाई होइन त्यो निर्दोष हो। यो हुलले निर्दोष दोषी ठहराउँदैन, निर्दोष दोषी ठहराउने कानुनले हो, प्रमाणले हो, तथ्यले हो। यी कुराहरूलाई ध्यान दिनुहोला। र अन्तमा सबै साथीहरूलाई, सबै पार्टीका साथीहरूलाई के भन्न चाहन्छु भने एउटा अब्राहम लिङ्कनले भनेको कुरा भन्न चाहन्छु। उहाँले के भन्नुभएको थियो भने, stand with anyone who stand right, stand with him when he is right and part with him when he or she goes wrong. त्यस कारण सबै तपाईँहरू पढ्नु भएको छ, धेरै पढ्नु भएको छ, अध्ययनशील हुनुहुन्छ। त्यस कारण तपाईँहरूलाई मेरो अनुरोध, राम्रो छ भने राम्रो भन्नुहोस्, नराम्रो छ भने नराम्रो